कहाँसम्मको यात्रा हो तपाईँहरूको?
आज हामीले यो हाम्रो पदमार्गमा हेर्दैछौँ, साँगुरी पदमार्ग।
हजुर,
लड्नुहुन्छ तपाईँ?
यसको बारेमा बताइदिनु न, यो खास लगानी कति कति परेको छ केन्द्रबाट?
लगानी नै केन्द्रबाट त भएको पदमार्गमा चाहिँ लगानी केन्द्रको भएको छ।
हजुर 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 हजुर
अब यसो बिरुवाहरू, फुलहरू यहाँ अलि थप यो अलिअलि यताउता सबैतिरबाट आउँछ।
हजुर।
नमस्ते, घुमेर आइसक्नुभयो
कस्तो रहेछ सर अहिले माथि पदमा?
एकदम राम्रो लाग्यो त।
रमणीय भएको छ है। हस्, तर भिजन कोष त तपाईँहरूको राम्रै छ नि होइन?
अहिलेसम्म? अनि ए बाबा, त्यो भिजन कोषबाट बनेको मयुर पथ धरान 10 कालोपत्रीबाट बनाइयो, त्यो गलत हो?
हजुर हजुर। होइन, तपाईँले त एकदम राम्रो राम्रो गर्नुभएको छ।
होइन, मैले भने नि तपाईँलाई धरान 900मा हामीले ड्रेनेजिङ बाटो बनायो, त्यो गलत ठाउँमा लगानी गरियो त। यस्तै यस्तै कुरा ऐजन ऐजन
हजुर हजुर। होइन, हाम्रो मिडियामा कसैले दुःख गर्नुभएको छ क्या, अब कुनै ठाउँमा चाहिँ अब सम्पन्न परिवारहरूको रोड बन्यो, हाम्रोमा ड्रेन बनेको छैन भनेर बोलेको छ क्या 17तिर डाँडा घोपाको व्यक्तिहरूले।
त्यस्तो त गलत हो। 17 डाँडा घोपातिर पनि पैसा लाग्छ, त्यो उपमेयर भिजनबाट तल उमालाको छ होइन, कहाँ कहाँ अलिअलि सबै टाका टुक्का थोरै थोरै
हजुर हजुर। अब भोलि तपाईँहरूको बजेट पास हुन्छ होइन उपमेयरज्यू? के छ?
पास हुनुपर्छ।
पास हुनुपर्छ। यो ड्रागन फ्रुट पनि रोप्नु भएको रहेछ है
यो संवाददाताहरूले रुपियाँ हुन् बिचरै विदुरजी, यसलाई केले बाँध्ने?
एउटा केही।
यसैले पनि हुन्छ, उयो उठाउनु
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ श्रमदाता ज्यूहरूले ड्रागन फ्रुट पनि रोप्नु भएको रहेछ।
यसैले हुन्छ नि, हुँदैन? सक्दै हुन्छ त्यो, यसैले हुन्छ नि त, हुँदैन र?
भइहाल्छ नि उपमेयर। यहाँ माथि एउटा
समात्नु त यो समात्नु
वकिल साहब समात्नुहोस् त, म भिडियो बनाउँदा। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो उपमेयर ज्यू र हाम्रो वकिल साहबले चाहिँ ड्रागन फ्रुटलाई चाहिँ यसो के संरक्षण।
तपाईँले संरक्षण गर्ने हो।
तर उपमेयर ज्यू, मैले पहिलोचोटि थाहा पायो धरानमा त अध्यक्ष कोष पनि पो खडा गर्ने कुरा छ त।
होइन, त्यो चर्चा त के के चल्छ चल्छ नि, होइन चल्छ।
पहिलोचोटि यो खास यो के हो?
उहाँले कुरा राख्नु पाउनुहुन्छ नि त, कसैले कुरा राख्नु नपाउने भन्ने त हुँदैन नि।
15 लाख छुट्याउनु भयो हो?
छैन, अध्यक्ष कोष त छैन हो।
अलिकति भनिदिनु न त्यहाँ। होइन, त्यहाँ अस्ति प्रवीण।
तर सबै कार्यपालिकाहरूले, कार्यपालिकाको सदस्यहरूले, अब वडाध्यक्षहरू भनौँ, उहाँहरूबाट 10 करोडको ब्रेकडाउन हुने भन्ने चाहिँ थियो।
हजुर, त्यही त। अनि के
त्यो त सबै हुन्छ नि त। अनि टोटल बजेटै वडाले, वडाध्यक्षले, नगर प्रमुखले, उपप्रमुखले चाहिँ नि बनाउने हो नि त।
हुनु त हुन्छ कि उपमेयरज्यू?
त उहाँहरूको भूमिका जोडेको क्या त्यो।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चोक मिडियामा। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो धरानको चाहिँ हुन्छ नि यो साँगुरे पदमार्ग चाहिँ आज हिँडिवरी झर्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो एकजना वकिल साहब हुनुहुन्छ, उपमेयरज्यू, हामी तिनजना। उहाँहरूलाई चाहिँ मैले तल श्रम संस्कृति पार्कमा भेटेर यसो भिजिट गरिवरी झर्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै अहिले धेरै विकास भएको छ, किनभने यहाँ चाहिँ धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ जङ्गलैभरि यसरी बोट बिरुवाहरू पनि रोपिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले पदमार्गबाट झर्दैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हजुर हजुर
यसलाई यहाँ बाँध्ने होइन, अनि फेरि अनि त्यहाँदेखि फेरि अर्कोले त्यस्तो बाँध्ने होइन, अनि सट्टै त्यसको चाहिँ एकदम एक्स्ट्रा टाइपको निकाल्नुपर्छ।
हजुर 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 हजुर।
मैले घरबाट बनाउँदैछु,
उपमेयरज्यू, तपाईँहरूको आज यसो यात्रा कहाँसम्म भने सर?
त्यो अगाडि जानु तपाईँ।
हजुर, कहाँसम्मको यात्रा हो तपाईँहरूको?
आज हामीले यो हाम्रो पदमार्गमा हेर्दैछौँ, साँगुरी पदमार्ग।
हजुर,
लड्नुहुन्छ तपाईँ?
यसको बारेमा बताइदिनु न, यो खास लगानी कति कति परेको छ केन्द्रबाट?
लगानी नै केन्द्रबाट त भएको पदमार्गमा चाहिँ लगानी केन्द्रको भएको छ।
हजुर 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 हजुर
अब यसो बिरुवाहरू, फुलहरू यहाँ अलि थप यो अलिअलि यताउता सबैतिरबाट आउँछ।
हजुर।
नमस्ते, घुमेर आइसक्नुभयो?
कस्तो रहेछ सर अहिले माथि पदमा?
एकदम राम्रो लाग्यो त।
रमणीय भएको छ है। हस् उपमेयरज्यू, यहाँ त तपाईँहरूले एकदमै राम्रो काम गर्नुभयो है।
यो साँगुरी पदमार्ग निर्माण गर्नको निम्ति सबैको साथ, सहयोग, समर्थनले भएको हो।
हजुर,
नमस्ते, गर्नुभयो कि यहाँ?
अलिकति बजेट खुलाइदिनु न, यहाँ कति परेको थियो?
यहाँ बजेट त थुप्रै थुप्रै परेको छ नि।
तपाईँहरूकै पार्टीको नेताले लाउनु भएको भन्ने सुन्नु चाहिँ सुने मैले।
हो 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 सुदन किराँती पर्यटन मन्त्री भएकोलाई लाउनु भएको थियो।
हजुर।
यहाँ श्रम अभियान, बिरुवा रोप्ने अभियान, यो पार्क नवीकरण अभियान चलिरहेको थियो, त्योसँगै जोडिएर यो बनाएको छ, राम्रो छ।
हजुर। हजुर हजुर। खास उपमेयर चाहिँ अहिले धरानको तपाईँहरूको राजनीति माहौलले त आकाशै चुम्बने खास के हो?
आकाश चुमेको छैन हौ, समस्या नलिउँ भनेको समस्या आकाश चुलिएको छैन।
हजुर। हजुर हजुर।
यहाँ के समस्याहरू छन् त्यो समस्याको व्यवस्थापन गरेर जानुपर्छ।
हजुर।
हामी सबैले पहल र प्रयत्न गरिरहेका छौँ।
हजुर।
अब इगो लिएर जानु हुँदैन।
हजुर हजुर।
धराने जनताको आवश्यकता, विकासको आवश्यकता
हजुर।
मा चाहिँ नि हाम्रो स्वार्थ राखेर हामीले समस्याको सिर्जना गर्नु हुँदैन भनेर म सबैलाई भन्छु।
तर उपमेयर चाहिँ मैले पहिलोचोटि थाहा पायो धरानमा त अध्यक्ष कोष पनि पो खडा गर्ने कुरा छ त।
होइन, त्यो चर्चा त के के चल्छ चल्छ नि, होइन चल्छ।
पहिलोचोटि यो खास यो के हो?
उहाँले कुरा राख्नु पाउनुहुन्छ नि त, कसैले कुरा राख्नु नपाउने भन्ने त हुँदैन नि।
15 लाख छुट्याउनु भयो हो?
छैन, अध्यक्ष कोष त छैन हौ।
अलिकति भनिदिनु न त्यहाँ। होइन त्यहाँ अस्ति प्रवीण।
तर सबै कार्यपालिकाहरूले, कार्यपालिकाका सदस्यहरूले, अब वडाध्यक्षहरू भनौँ, उहाँहरूबाट 10 करोडको ब्रेकडाउन हुने भन्ने चाहिँ थियो।
हजुर। त्यही त, अनि त्यही
त्यो त सबै हुन्छ नि त। अनि टोटल बजेटै वडाले, वडाध्यक्षले, नगर प्रमुखले, उपप्रमुखले चाहिँ नि बनाउने हो नि त।
हुनु त हुन्छ कि उपमेयर चाहिँ।
त उहाँहरूको भूमिका जोडेको हो क्या त्यो।
हजुर। तर फेरि कार्यपालिकाको सदस्यहरू त रिसाउनु भयो नि, हामी चाहिँ टिके हो टिका लगाएर आएको भन्ने कुरा भयो छ है।
होइन, उहाँहरूको पनि छ, उहाँहरूले पनि, उहाँहरूको लागि पनि छ, सबै छ। तर सबैले सिफारिस गरेका योजनाहरूको लिस्टिङ हो क्या बजेट चाहिँ, त्यस्तो हो क्या लड्नु
हजुर हजुर। जे भने पनि तपाईँहरूले अब आफ्नो मेयर भिजन कोष भनेको तपाईँहरूले इच्छा लागेको ठाउँमा खर्च गर्नु मिल्छ।
त्यो होइन, माग र आवश्यकताको आधारबाट, माग र आवश्यकताको आधारबाट हो त्यो।
हजुर हजुर हजुर। अलिकति अहिले हेर्दाखेरि एमाले साथीहरूले चाहिँ विवाद गर भन्ने छ नि सामाजिक सञ्जालमा,
त्यो चाहिँ खै अब त्यहाँ यसो बोल्ने वडाध्यक्षहरू हेर्नु न कुन कुन पार्टीको हो कि के हो बुझिहाल्नुहुन्छ नि, हामीले कसलाई भन्नेहरू
होइन? उहाँहरूको मेयर उपमेयर हुँदा चाहिँ भिजन कोष चाहिने अहिले हटाउने भन्ने कुरा आयो।
करिब करिब त्यस्तै हो कि जस्तो पनि सुन्नमा आउँछ। तर त्यसो नगर्नुपर्ने उहाँहरूले, अब पहिले पनि थियो अहिले पनि हुँदा राम्रै हुन्छ भनेर समर्थन गर्नुपर्ने हो।
हजुर हजुर। हजुर हजुर।
तर मलाई त्यो थाहा छैन अब कुन पार्टी के के गर्छन् साथीहरू
हजुर हजुर। तर भिजन कोष त तपाईँहरूको राम्रै छ नि होइन?
अहिलेसम्म। अनि ए बाबा, त्यो भिजन कोषबाट बनेको मयुरपथ धरान 10 कालोपत्रीबाट बनाइयो, त्यो गलत हो?
हजुर हजुर। होइन तपाईँले त एकदम राम्रो राम्रो गर्नुभएको छ।
होइन, मैले भने नि तपाईँलाई धरान 900मा हामीले ड्रेनेजिङ बाटो बनायो, त्यो गलत ठाउँमा लगानी गरियो त। यस्तै यस्तै कुरा ऐजन ऐजन
हजुर हजुर। होइन हाम्रो मिडियामा कसैले दुःख गर्नुभएको छ क्या, अब कुनै ठाउँमा चाहिँ अब सम्पन्न परिवारहरूको रोड बन्यो, हाम्रोमा ड्रेन बनेको छैन भनेर बोलेको छ क्या 17तिर डाँडा घोपाको व्यक्तिहरूले।
यस्तो त गलत हो। 17 डाँडा घोपातिर पनि पैसा लाग्छ, त्यो उपमेयर भिजनबाट तल उमालाको छ होइन, कहाँ कहाँ अलिअलि सबै टाका टुक्का चौतरै
हजुर हजुर। अब भोलि तपाईँहरूको बजेट पास हुन्छ होइन उपमेयरज्यू, के छ?
पास हुनुपर्छ।
पास हुनुपर्छ। तर अहिले सामूहिक सञ्जालमा हेर्दा चाहिँ फेरि तपाईँ पनि अलिकति अरू बेला आक्रोश हुने, तर अहिले यो उपमेयर भिजन कोषले गर्दा चाहिँ शालीन भएर बस्नुभयो भन्ने छ क्या।
शालीन होइन नि हौ, उपमेयर भिजन मेरो भिजन होइन त, त्यो नगरको जनताको भिजन हो क्या, नगरको जनताको योजना हो क्या त्यो, उपमेयरको योजना होइन क्या।
हजुर हजुर हजुर।
त्यसरी बुझ्नु पऱ्यो नि त, गलत गर्नेले गलत प्रचार मात्रै गरेर क्या छुट्टिने अब
अब अलिकति हाम्रो यो पदमार्गतिर अलिकति जोडौँ न उपमेयरज्यू।
यो पदमार्ग अघि भने नि ठिक छ त, यति राम्रो बनेको छ।
हजुर हजुर हजुर। तपाईँहरूको हजुर हजुर।
हामीले अनुगमन गरेर गरेको हेरेको पहिले यसो गरेको यही हो। अहिले पनि भिडियो
यो यत्रो राम्रो बन्नुमा हाम्रो मेयर साम्दाङजीको पनि then त छ नि है, धराने जनताहरूले यत्रो रोप्नुभयो।
सबैको then छ नि त हो, सबै धरानको यो then छ, मेयर साहबको then छ, सबैको then छ, यो सबैको योगदानको कुल योग हो क्या यो।
हजुर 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 हजुर। त्यही त खुसी।
त्यो एउटैको मात्रै भनेर हुँदैन।
हजुर
तन्जीले रोपेका बिरुवाहरू यहाँ पनि छन्,
हजुर हजुर। हिजो मिल्दा त राम्रो काम गर्नुभयो है तपाईँहरू।
राम्रो होइन, झगडा गर्दै गरेकै छैन नि कहाँ
त्यो राजनीतिमा फेरि अब हुन्छ नि कहिलेकाहीँ त भइहाल्छ।
होइन, विषय र एजेन्डाले कहिले नजिक कहिले कहिले टाढा
हजुर, कहिले टाढो है। तर यसपालि यो बजेट बनाउने कुरामा चाहिँ तपाईँको एकदमै शालीन भूमिका छ।
होइन। बजेट बनाउनुपर्छ भन्ने कुरो मेरो कुरो हो, बजेट बनाउनुपर्छ भन्ने कुरो हो कि
हजुर हजुर। तपाईँ जस एउटा धरानमा भनौँ न नेकपा माओवादी केन्द्रबाट एउटा लचकता अपनाउने नेतामा चाहिँ तपाईँको पनि नाम आउँछ।
त्यस्तो होइन। यहाँ बिरुवा यसो रोपेको थियौँ, म पनि आएको थिएँ त्यो मेयर सबभन्दा माथिल्लोपट्टि रोप्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
अस्ति हामी आएर म चाहिँ अलि हताश तल्लोपट्टि जाँदै
फेरि उपमेयर चाहिँ फर्स्ट टाइम हो नि मेरो त यो। हजुर हजुर हजुर।
यहाँभित्री के भन्नुहुन्छ तपाईँ?
म त तल त यहाँ तल त खोलामा जाली लगाएकोदेखि उँभो गएकै छैन, त्यही भएर त तपाईँहरूलाई म पनि जान्छु भनेर हिँडेको त।
हस्,
त्यहाँ भिडियो खिच्दा खिच्दा पनि तपाईँलाई देख्ने बित्तिकै कुदेर आएँ। यहाँ बिरुवाहरू त धेरै रोप्नु भएको रहेछ।
सबै
हजुर।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ आज हामी भिजिटमा आएको छौँ। यहाँ हाम्रो उपमेयरज्यूहरूलाई चाहिँ श्रम संस्कृति पार्कमा भेट्यो अरे, म पनि पछ्याउँदै आएको। खास यहाँ के छ उपमेयरज्यू?
यहाँ एउटा पिपल रोपेको थियो।
तपाईँले रोप्नु भएको कसले?
हो हो हो, यस्तो भएपछि यही पिपल रोपेको
तपाईँले रोप्नु भएको? कसको नाममा रोप्नु भयो हजुरले?
त्यो त केही गरेन कि सबैको नाममा
तपाईँहरूले देख्न सक्नुहुन्छ यो पिपल चाहिँ उपमेयरज्यूले रोप्नु भएको रहेछ। अहिले आएर गाड्दै वरिपरि गोड्दै हुनुहुन्छ उहाँले। तपाईँ पनि यसो धर्म कर्ममा धेरै आस्था राख्नुहुन्छ कि के हो?
होइन, यो त्यस्तो धर्म कर्म होइन कि पिपल रोप्दाखेरि फुल रोप्दाखेरि सबै हो नि त हो।
होइन, हाम्रो उता भोजपुरतिर चाहिँ अब बाजे बोजू बुवा आमा बितेकोमा रोप्छ नि त उपमेयर, त्यही भएर सोधेँ।
यसको नाम गरेर रोपेको होइन, त्यो आउँदा आउँदै रोप्दा रोप्दै रोपेको कि
अब कति छ उपमेयर चाहिँ उँभो
ऊ त्यो माथिको डाँडामा छ।
पुगिन्छ नि आज हामी होइन? उपमेयर चाहिँ हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
फेरि पनि स्वागत छ तपाईँलाई सालमा सिलिङचुङलाई।
आज यो नसोचेको भयो है हाम्रो,
सोचेकै भयो, मैले चाहिँ सोचेको हो, तपाईँलाई चाहिँ के भयो थाहा भएन।
होइन? मैले त हुन्छ नि अचानक भेटेँ नि त तपाईँलाई त्यहाँ।
होइन, यो बेला बेला वाकिङ साकिङ हिँडिन्छ, कहिले बिहान हिँडिन्छ, कहिले बेलुकी हिँडिन्छ, कहिले के हिँडिन्छ, कहिले यसो चाहिँ के छ कसो छ हेर्न बुझ्ने भएको।
हजुर हजुर, यो तपाईँहरूले अब धरानमा है एकदमै धेरै श्रमदान गरेर धेरै बिरुवा रोप्नुभयो, अहिले हराभरा भएछ होइन?
बिरुवा थुप्रै छ।
कति जति होला यसो अनुमान गर्दा?
अब यो बिरुवा त गनेको छैन, थुप्रै छ।
गरेर साध्य छैन।
आकाशको तारा जति भने जस्तै होला, थुप्रै छ।
हजुर, गन्न सकिँदैन, असीमित छ तपाईँले भनेअनुसार।
थुप्रै बिरुवा रोप्नु।
वास्तवमा भन्नुपर्दा यो पथमार्गमा कति लाख जति चाहिँ बजेट पर्यो केन्द्र?
यो लाख मैले गर्न सकिनँ कि 40 लाख अति यस्तै यस्तै सुरुमा 40 लाख हुँदै यस्तै थुप्रै छ क्या, थुप्रै भन्दा करिब 1 करोड वरिपरि, 1 करोड नाघेको होला।
1 करोड हाराहारी है।
मैले अङ्क प्याट्ट भन्न सक्दिनँ कि बिर्सिन्छ नि त।
हजुर हजुर, कति किलोमिटर बनाउनु भएको छ यो तपाईँहरूले?
3 किलोमिटर क्रस छ।
3 किलोमिटर है। यसको सुरुवात भनेको श्रम संस्कृति पार्कदेखि इन्डिङ चाहिँ कहाँ हुन्छ?
त्यहीँदेखि एन्डिङ चाहिँ माथि भन्ज्याङसम्म जान्छ, साँगुरी भन्ज्याङ।
त्यही त अहिले त यो जङ्गलभरि आँप।
यो पदमार्गै हो क्या यो। पहिले हाम्रा बाजेहरूले पुर्खाहरूले यो उकालो बाटो, यसलाई चिउरी बाँसको उकालो भन्थे, उकालोको बाटो नुनमा ढाकामा नुन बोकेर जानुहुन्थ्यो, पाहाडदेखि घिउ ल्याएर त्यो घिउ बेचेर घिउ त्यो पैसाले नुन बोकेर जानुहुन्थ्यो, त्यो बाटो हो।
हजुर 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 हजुर,
अब इतिहासलाई स्मरण गर्ने, इतिहासलाई सम्मान गर्ने, पुर्खाहरूको पदमार्ग पाइलाहरूलाई सम्मान गर्नको निम्ति यो पदमार्ग निर्माण भएको छ।
तपाईँहरूले सम्मान स्वरूप यसलाई है संरक्षण गर्नुभयो।
यो ऐतिहासिक ठाउँ पनि हो, चिज पनि, त्यसले यसलाई त्यो ढङ्गले नै अगाडि बढाइएको छ।
हजुर, यसको अब माथि फेरि बढाउने कुरा केही छ तपाईँहरूको पहल?
बढ्छ माथि भन्ज्याङसम्मै हो।
कहाँसम्म पुऱ्याउनुहुन्छ? भन्ज्याङ भन्नाले भेडेटा
होइन होइन, भेटा साँगुरी साँगुरी गाउँपालिकाको।
साँगुरी गरे। तपाईँहरूको पार्टीको केही योगदान छ कि छैन यसमा अलिकति
यो पार्टीभन्दा हामी सबैले गरेपछि हुन्छ। अब यो कसले भने पार्टी सबैको योगदान छ भन्नुपर्छ, विशेष यसको भनेर भन्न मिल्दैन।
नेपाली जनताहरूको? हजुर हजुर
अब यो पदमार्ग यो बाटैको हकमा हेर्दाखेरि हाम्रो तत्कालीन पर्यटन मन्त्री हाम्रो सुदन किरातीजीको लगानी योगदान छ।
हजुर,
अब बाँकी यो क्षेत्रको विकासको निम्ति हाम्रो धरानको नगर प्रमुखज्यूको पनि उत्तिकै योगदान छ।
तपाईँहरू जनताहरू।
उहाँले श्रम अभियान सञ्चालन गर्नुभएको, बिरुवा रोप्ने अभियान सञ्चालन
हजुर हजुर, सायद यो तपाईँहरूले बिरुवा रोपेको हेर्दा त यो त गनेर साध्य रहेनछ, यति धेरै रोप्नु भएको रहेछ है।
गर्न अब कहाँ साध्य हुन्छ, थुप्रै फलिरहेछ।
अहिले अम्बकहरू बाटोभरि फलिरहेको रहेछ। यो नयाँ सन्देश हो नि तपाईँहरूले होइन?
होइन, अब यो बिरुवा रोप्दाखेरि राम्रै हुन्छ भन्ने हो यसको मेसेज।
तपाईँले पिपल पनि रोप्नु भएको रहेछ।
पिपल अरू यहाँ म यो अरू बिरुवा पनि रोपेको छु नि, कुन कुन यहाँ मुतिया मास्तिर यहाँ
के भन्न चाहनुहुन्छ अब तपाईँहरू त धरानको चर्चित जनप्रतिनिधिहरू हुनुहुन्छ, अब बाहिरबाट आउने पर्यटकहरूलाई यसको बारेमा अलिकति प्रश्न बताइदिनु न, यो
छ। अध्ययन गर्नुहोस्, अवलोकन गर्नुहोस्।
कस्तो पथमार्ग हो?
यही खालको चाहिँ नि अब तपाईँहरूले पनि तपाईँहरूको पालिका तपाईँको गाउँमा गर्नुहोस्, म त्यति आह्वान अनुरोध गर्न चाहन्छु।
धरान
धरानलाई मात्र होइन, देशलाई हरियो बनाऊ।
हजुर, धरान यस्तो सहर हो कि साह्रो अचम्मको सहर है उपमेयर यो? त्यहाँ तल मैदान अब।
म त्यो त हो, फेरि प्राकृतिक हिसाबले यतिको सुन्दर ठाउँ त बिरलै छ।
हजुर
तपाईँको एकचोटि गर्मी हुने ठाउँ पनि छ, अब एकचोटि जाडो, अब यसको माथि टपमा पनि चिसो हुन्छ जाडो।
हजुर, माथि धरानबाट 16 किलोमिटर हिँड्ने बित्तिकै भेडेटार आउँछ, त्यहाँ दिउँसै पानी परिरहेको हुन्छ प्रायः।
त्यस्तो छ।
यो मौसमले चाहिँ तपाईँहरूलाई
नेपालको दोस्रो धेरै पानी पर्ने ठाउँ नै हो यो।
त्यही त एकदम राम्रो छ तपाईँहरूको है। फेरि अहिले तपाईँहरूले कर्म पनि राम्रो गर्नुभएको छ। के भन्न चाहनुहुन्छ सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई?
सबैलाई नमस्कार, अभिवादन।
हजुर हजुर, अब धेरै तपाईँ बोल्नु चाहनुहुन्न, म धेरै प्रश्न पनि गर्दिनँ, फेरि विवादमा आउँछ भन्नुहुन्छ।
ठिक छ, विवाद छैन, के हुने विवाद हुने, राम्रालाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो नि त, के छ र विवाद छैन नि।
खास कहिले पाक्ने हो उपमेयरज्यू यो?
पाक्ने टाइम बित्तिकैले यो भदौमा, तर यो
हजुर
ढिलो फल्ने पो भयो।
तपाईँहरूले देख्न सक्नुहुन्छ जङ्गलैभरि यसरी अम्बक फलेको छ। हाम्रो वकिल साहब फर्स्ट टाइम हो कि कतिचोटि आउनुभयो?
पहिलोपल्ट हो।
कस्तो लाग्यो त हजुरलाई अब यो तपाईँहरूले नै बनाउनु भएको पथमार्ग?
ठिकै छ।
सोचेको भन्दा राम्रो लाग्यो मलाई चाहिँ, चिटिक्कै बनाउनु भएको रहेछ।
यो फेरि यसको फल कस्तो मिठो हुँदो रहेछ भने नि, टक्क पक्का गर्ने के अरे क्यान्सरको ओखती हुन्छ भन्दै फल एउटा काँडै काँडा भएको, नाम त जान्दिनँ तर क्यान्सरको ओखती के भन्छ नि,
के हो उपमेयरज्यू यो खास नाम यसको? बर्डर हो।
बडर जस्तो हुन्छ, यत्रो हुन्छ, छोडेर खाने कि
यता गोडमेल चाहिँ खासै गर्नुहुन्न कि के हो उपमेयरज्यू?
गरिरहेको नि, गोलमेल गर्नेहरू त
हजुर, यता पनि बानानाहरू फलेको छैन, यो खास कस्तो हो यो चाहिँ?
फल्ने ठाउँ एक साल हेर्दा
हजुर, बोट त डेन्जर छ।
के अरे गुबारे के भन्छ त्यस्तो लाग्छ नि।
यो ड्रागन फ्रुट पनि रोप्नु भएको रहेछ है
संवाददाताहरूले रोपे हुन् बिचरा यो विदुरजी, यसलाई केले बाँध्यो?
एउटा केही।
यसैले हुन्छ, उयो उठाउनु,
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ श्रमदाता ज्यूहरूले ड्रागन फ्रुट पनि रोप्नु भएको रहेछ।
यसैले हुन्छ नि, हुँदैन? टोक्दै हुन्छ, यसैले हुन्छ नि त, हुँदैन र?
भइहाल्छ नि उपमेयर त। यहाँ माथि एउटा
समात्नु त यो समात्नु
वकिल साहब समात्नुहोस् त, म भिडियो बनाउँदा। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो उपमेयर ज्यू र हाम्रो वकिल साहबले चाहिँ ड्रागन फ्रुटलाई चाहिँ यसो के संरक्षण थाक्रा लगाउने काम भन्नु न।
हिसाबले संरक्षण गर्ने काँक्रा लगाइसकेको छ र जब यो लहरा लाउन सकेको
हजुर, उहाँहरूले बाँध। हजुर हजुर, सायद धरानमा जे पनि हुने है उपमेयरज्यू।
बिरुवा रोपेको
हेर्नुहोस् उहाँले चिटिक्कै अब संरक्षण गरिदिनु भयो।
बच्यो नि त, यो बच्यो नि त, बचेन बुधुरजी।
एकदम एकदम अर्को साल आउँदा त ट्याक्क फलिराखेको हुन्छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो कञ्चनजङ्घा एरियामा आएको छौँ। यहाँ चाहिँ सिसी क्यामेराहरू पनि जडान गर्नुभएको रहेछ। हामी चाहिँ वास्तवमा भन्नुपर्दा आज यो अब पथमार्ग माथिसम्मै जाने थियो, तर बिचमा चाहिँ पानी परेको कारणले गर्दा हामी चाहिँ आधी बाटैबाट फर्क्यौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ पहिलोचोटि हो। यता चाहिँ के छ उपमेयरज्यू? यता के बस्ने ठाउँ हो? तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ घर पनि रहेछ। म चाहिँ पहिलोचोटि आएको। यहाँ चौकीदार बस्ने ठाउँ हो? हजुर,
बसौँ एकछिन,
हुन्छ हुन्छ। को बस्नुहुन्छ यहाँ यसो भन्नु मिल्दैन?
काम गर्ने हो,
यसो ध्यान स्यान पनि गर्नुहुन्छ कि के हो?
ध्यान योगा हो।
होइन, अब चिटिक्कै बस्नुभयो नि त। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो पथमार्गमाथि साँगुरी पथमार्ग जाँदै गरेको थियौँ, तर बिचमै पानीको कारणले गर्दा हामी चाहिँ आधी बिचबाटै फर्क्यौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
यहाँ फलेछ त, यो फलेछ, यही हो, दामी छ नि बिदर यो
हजुर, लु यसो मर्मत गरौँ न त उपमेयरज्यू।
खाने बेला भएको छैन नि, यो छ नि
हजुर
छैन सरिफा त्यही त हो, पाक्छ कि मजाले मिठो हुन्छ।
हजुर, भएको रहेछ है उपमेयरज्यू।
छैन कुनै पनि
सायद त्यो धरान उपमहानगरपालिकामा चाहिँ होला यस्तो फलफुल जङ्गलैभरि पाइने ठाउँ।
जङ्गलै